म सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको वार्षिक कार्यक्रमको सम्बन्धमा आफ्नो धारणा राख्न चाहन्छु। हुन त सूचना तथा प्रविधि मन्त्रीज्यूले धेरै राम्रो काम पनि गरिरहनु भएको छ, यो धन्यवाद दिनै पर्छ उहाँलाई, राम्रो कामको प्रशंसा गर्नै पर्छ र नराम्रो गरेमा हामीले सजग गराउनै पर्छ। सूचना प्रविधि बिना विकास असम्भव प्राय छ। बजेटमा पनि सूचना प्रविधिलाई विकासको एक महत्त्वपूर्ण हिस्सा भनिएको छ। बजेटको 5 प्राथमिकता मध्ये सूचना प्रविधिलाई समेत चाहिँ किन परम्परागत मिडियामा मात्र सीमित राखिएको छ? सूचना प्रविधिमा काम गर्न चाहने युवा युरोप, अमेरिका, दुबई कति गइसकेका छन्, कति जाने तर्खरमा छन्, के तिनीहरूलाई रोक्न सूचना तथा सञ्चार मन्त्रालयले केही काम गर्नु पर्दैन र? सभामुख महोदय, श्रमजीवी पत्रकार ऐन अनुसार श्रमजीवी पत्रकारको तलबमान मासिक 24,375 रुपियाँ छ, तर यसको कार्यान्वयनको स्थिति के छ? कति सञ्चार माध्यममा पत्रकारले न्यूनतम तलब पाएका छन्? यसको नियमन न त तलब सुनिश्चितताको लागि पर्याप्त बजेट देखिएन। न्यूनतम पारिश्रमिक निर्धारण समितिले गत वर्ष नै पत्रकारको तलबमा 40%ले बढाएर 34,125 बनाउन सिफारिस गरेको थियो। बढाउन त परको कुरा 24,000 समेत नपाउने स्थिति छ। पत्रकारको बिमा र स्वास्थ्य बिमा सम्बन्धी व्यवस्थाहरू कार्यान्वयनको स्थिति कस्तो छ, त्यसलाई प्रभावकारी बनाउन मन्त्रालयले के कस्ता कार्यक्रम घोषणा गरेको छ, यी विषयमा बजेटमा सम्बोधन गरिएको देखिएन। यसमा सञ्चार मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। यो व्यवस्था ल्याउनको लागि पत्रकारको भूमिका ठुलो छ, तर तिनै पत्रकार तलब नपाएर सेवा सुविधाबाट वञ्चित हुनु परेको छ। गुनासो धेरै आइ नै रहेको छ। राज्यले मुखदर्शक बनेर बसेको त होइन भन्ने भान हुन्छ। मन्त्रालय अभिभावकको भूमिका निभाउन ध्यान आकर्षण गराउन चाहन्छु र जसरी अहिले डिजिटल प्लेटफर्ममा युट्युबहरूको अलिकति अनियन्त्रित भएर चाहिँ जुन समाचार सम्प्रेषण गर्ने गरिएको छ र समाजलाई नै एउटा अराजकताको स्थितितर्फ लाने जुन काम पनि भइरहेको छ, यसतर्फ पनि सञ्चार मन्त्रालयले आफ्नो विशेष ध्यान पुर्याएर आफ्नो काम गर्न अनुरोध गर्दछु। र अन्तमा।